क्वेसन नम्बर 1, ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोराङ र सुनसरी जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? अप्सन ए गण्डकी प्रदेश, अप्सन बी कोशी प्रदेश, अप्सन सी मधेस प्रदेश, अप्सन डी लुम्बिनी प्रदेश। यसको सही अप्सन रहेको छ अप्सन बी कोशी प्रदेशमा पर्दछन्। कोशी प्रदेशमा 14वटा जिल्लाहरू पर्दछन्। क्वेसन 2, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? Option A Madhesh Pradesh, option B Sudurpashchim Pradesh, option C Karnali Pradesh, option D Gandaki Pradesh. यसको सही अप्सन रहेको छ अप्सन ए मधेस प्रदेश। मधेस प्रदेशमा 8वटा जिल्लाहरू पर्दछन्। क्वेसन 3, दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? Option A Gandaki Pradesh, option B Sudurpashchim Pradesh, option C Bagmati Pradesh, option D Koshi Pradesh. यसको सही अप्सन रहेको छ अप्सन सी बागमती प्रदेश। बागमती प्रदेशमा 13वटा जिल्लाहरू पर्दछन्। क्वेसन नम्बर 4, गोरखा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? गोरखा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? अप्सनहरू रहेका छन् option A Gandaki Pradesh, option B Sudurpashchim Pradesh, option C Bagmati Pradesh, option D Karnali Pradesh. यसको सही अप्सन रहेको छ अप्सन ए गण्डकी प्रदेश। गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू पर्दछन्। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी, भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? नवलपरासी, बर्दघाट, सुस्ता, पश्चिम रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? Option A Koshi Pradesh, option B Bagmati Pradesh, option C Karnali Pradesh, option D Lumbini Pradesh. यसको सही अप्सन रहेको छ अप्सन डी लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा 12 वटा जिल्लाहरू पर्दछन्। क्वेसन 6, रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? Option A Bagmati Pradesh, option B Karnali Pradesh, option C Sudurpashchim Pradesh, option D Gandaki Pradesh. यसको सही अप्सन रहेको छ अप्सन बी कर्णाली प्रदेश। कर्णाली प्रदेशमा 10 वटा जिल्लाहरू पर्दछन्। क्वेसन 7, बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली जिल्लाहरू कुन प्रदेशमा पर्दछन्? Option A Sudurpashchim Pradesh, option B Madhesh Pradesh, option C Lumbini Pradesh, option D Koshi Pradesh. यसको सही अप्सन रहेको छ अप्सन ए सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा 9 वटा जिल्लाहरू पर्दछन्।